सुख दुःख के गर्नु। यत्तिको रातो, यत्तिको उयो भयो। मम्मी, आगो बालिदिनु न प्लिज।
त्यहाँ उतापट्टि फ्याँकिस् होइन।
चढाएपछि यसरी चाख्नुपर्छ। हाई गाइस, नमस्ते। मेजोरले होइन, मेजोरले भनेको चाहिँ हाम्रो मगर भाषामा चाहिँ नमस्ते भनेको। अनि सो या आजको भ्लग चाहिँ म यसरी स्टार्ट गर्दैछु गाइस। कहाँ तपाईँहरूलाई याद पनि छैन होला यो मेरो घरै हो भनेर होइन, तर घरको पछाडिको यो उयो हुन्छ नि, लाइक पहिला चाहिँ बाख्राको खोरहरू थियो, गोठहरू भन्छ होइन यस्तोलाई। अनि यहाँबाट स्टार्ट गर्दैछु किनभने थम्बनेल र टाइटलबाट त चाल पाइसक्नु भयो होला आजको भ्लग के हो भनेर। यस गाइस, आज चाहिँ म बनाउँदैछु चिकनको अचार होइन, जो चाहिँ मलाई मेरो काकीकोबाट सिकेको थिएँ मैले चाहिँ। फर्स्ट मैले काकीको हातबाट खाएको थिएँ नि त, कस्तो दामी बनाउनुहुन्थ्यो क्या। अनि त्यसको बाद मम्मीले पनि सिक्नुभयो, त्यहाँदेखिको मैले चाहिँ फर्स्ट टाइमै बनाउनु आँटेको थिएँ, आँटेको अहिले योपालि चाहिँ हो। अनि यसको साथसाथ तपाईँहरूलाई पनि रेसिपी देखाउँछु, एकदमै मिठो हुन्छ यो अचार चाहिँ, तपाईँहरू पनि जरुर ट्राई गर्नुहोस् होला। अन्त मेरो साइडमा चाहिँ चुल्हा छ, अनि अब चुल्हामा आगो बाल्नुपर्छ, त्यसको बाद कराई के केहरू सबै कुछ लिएर आउँछु। सो यहाँ हेर्दै गर्नुहोस् होला। अन्त मेरो नि नयाँ मेम्बर, हाम्रो घरको नयाँ मेम्बर हेर्नु यहाँनिर, यसको नाम चाहिँ हो सोजु। यो चाहिँ खासमा सपनाहरूको घरमा ल्याएको थियो, तर सपनाको घरमा चाहिँ के भन्छ, हतपत मान्छे हुँदैन नि त्यहाँनिर, अहिले प्रायः जस्तो कोही पनि हुँदैन, कोही छैन हो। अनि त्यही भएर चाहिँ यसलाई मैले अस्तिको दिन चाहिँ घरमा ल्याएर बिस्किटहरू दिएको थिएँ। त्यहाँदेखि त पछ्याएर आएको आएको अहिले त मेरै घरमा बसिरहेको छ। यसको नाम चाहिँ हो सोजु, नयाँ मेम्बर हो। चुलाको लागि चाहिँ गाइस कालो कराई हुनुपर्छ, यतिको कालो हुनुपर्छ, नभए त्यो सेतो कराई छ भने चाहिँ डल्लै कालो हुन्छ नि त डढेर। अनि अलरेडी कालो कराई, उयो कालो भएको कराई चाहिँ राम्रो हुन्छ क्या चुलाको लागि चाहिँ। सुख दुःख के गर्नु जीवनमा भन्ला जस्तो भयो अब जिन्दगीमा, कसम भनेको। फर्स्ट चाहिँ मलाई आगो बाल्नु पर्ने हुन्छ यहाँ बसेर, माचिस पनि यत्रो लामो छ हो। अनि मेन कुरा मलाई आगो बाल्नु चाहिँ अलिकति उयो लाग्छ, उता जानु, यो खालि यता आएको आएको गर्छ हौ, यस्तो हुन्छ पछाको बस। कुकुरहरू तर यस्तै हुन्छ हौ गाइस, एकपल्ट बिस्किट दिएको हो कि होइन, पछ्याएर नभन्नु। यो एउटा प्लास्टिक रहेछ कि, यो प्लास्टिकबाट चाहिँ आगो बाल्नु पर्ने रहेछ नि त खासमा चाहिँ। तर खरानी छ भने चाहिँ आगो मजाले हुर्र बल्छ भनेर सुनेको थिएँ होइन। खरानी त छ टन्नै यहाँनिर, मर्तेल, त्यहाँनिर मर्तेल पनि रहेछ। सुख दुःख के गर्नु जीवनमा। ल्या, त्यो निभ्यो पो त झन्। मर्तेल होइन रहेछ यो, सेम मर्तेल छ हेर्नु है। ए बल्यो बल्यो आगो, तर यो हुनु चाहिँ मर्तेल चाहिँ होइन रहेछ। आगो बाल्नुको लागि पनि फेरि अर्कै काण्ड हुन्छ नि त, उयो दाउराहरूलाई यस्तो यस्तो पारेर मिलाएर राख्नुपर्छ होइन, नभए हतपत बल्दैन क्या आगो गाइस। वा, आगो बल्यो, तर यो प्लास्टिक बलुन्जेलसम्म मात्रै लाग्यो आगो चाहिँ। मम्मी, मम्मी आगो बालिदिनु न प्लिज। यो आगो बल्यो भने चाहिँ पुरा धुवा आउँदै होला। यो आगो बल्यो भने चाहिँ मेन इम्पोर्टेन्ट काम चाहिँ यो के भन्छ मासु फ्राई गर्नुको लागि मात्रै झिझो हुन्छ क्या गाइस। यसमा मासु फ्राई गर्नु चाहिँ अलिकति टाइम लाग्छ नि त, लाइक आधी घन्टा एक घन्टाहरू त लाग्छ, त्यो मासु हेरी हेरी हुन्छ। अन्त मैले चाहिँ आज चाहिँ बनाउनुको लागि 1.5 किलो मासु लिएर आएको छु हो। त्यसको लागि पनि 40 मिनट नभए आधी घन्टाहरू जस्तो त लाग्छ होला सायद चाहिँ। अनि त्यो भएपछि चाहिँ त्यसको बाद चाहिँ मसलाहरूको रेसिपी हुन्छ हो। त्यो चाहिँ म भित्रै उसमा किचनमा बनाउँछु। त्यसको लागि चाहिँ के के चाहिन्छ त्यो पनि म तपाईँहरूलाई अहिले बादमा डिटेल्स भन्छु होइन, सबै देखाउँछु। अनि फर्स्ट चाहिँ म यहाँनिर तेल हालेर यहाँ मासु छ, मासु फ्राई गरिहाल्छु। यो डल्लै डेक्चीमा छैन नि फेरि, यो डेक्चीको भित्र चाहिँ सानोबाट बोल छ, त्यो बोलभित्र छ। यो कुकुरले चाहिँ नखाओस् भनेर मैले त्यो बोल चाहिँ छोपेर राखेको। मलाई चाहिँ दाउराहरू लिएर आउनु पर्ने रहेछ, यति दाउराले चाहिँ नहुने रहेछ। मेरो आमाले मलाई आगो बाल्नु हेल्प गर्नुहुन्छ।
बल्दैछ थियो दुई तिनवटा।
भयो होइन, कत्रो कत्रो दाउरा चाहिन्छ?
अब त नि अहिलेको यो ग्यास स्यासको उसमा चाहिँ दाउरामै बनाएर रोटीहरू पनि ग्यासमा सेकाएर नखानु भन्दैछ। आज दाउरा बोक्नु जानुपर्छ होला हौ जङ्गल।
त्यही काम बाँकी छ।
हो त, ग्यासको
के नै भन्छ होला भनेर खतरा लेक्चर दिन आँटेछ भनेको त। ए यो रहेछ नि यहाँनिर, योहरू मजाले हुरुरु बल्छ नि। मम्मी यो बालौँ ल, यो थाहा छैन काठको उयो धुर्राहरू। दाउराको पिल फेरि निकाल्नु मलाई पुरा डर लाग्छ, साँपहरू हुन्छ यस्तोमा। ए अस्ति नै कि यो गेट छ नि, यो हाम्रो घरको पछाडिको यो गेटबाट म छिर्नु आँटेको थिएँ कि यहाँनिर यही जग्गामा येल्लो र ब्ल्याक कलरको साँप यस्तो गर्दै जाँदै थियो। जिरिङ जिरिङ लाग्छ म त, फोटोमा पनि देख्नु सक्दिनँ म साँपलाई चाहिँ। अनि हाम्रो दाउराको चाहिँ पिल यहाँनिर छ हो, यो हो दाउराको पिल।
यसमा चाहिँ झ्यासौटो सानो सानो खालको दाउरा छ, यसमा चाहिँ ठुल्ठुलो दाउरा छ। यो सबै के भन्छ मम्मीले पहिला नै जङ्गलबाट लिएर आउनुभएको सबै दाउराहरू पनि। हेर्दै यत्रो मोटो मोटो दाउराहरू छ। काठ लानु पर्यो, अन्त एक दुईवटा लानु पर्यो, बेसी लाँदिनँ। होस्, यति भए त पुग्नु पर्ने। ओइ सोजु आइज। यसको नाम मैले राखिदिएको सोजु। सपनाले चाहिँ रकी राखिदिएको थियो कि, तर मलाई रकी नामै मन परेन हो। अनि सोजु राखौँ, सोजु राखौँ ल भनेर चाहिँ मैले सोजु राखिदिएको। सोजु! तर त्यसलाई नामै थाहा छैन त्यसको नाम के हो। सोजु भन्दा सोजु।
बिजी हौ, बिजी।
ए बिजी न टिजी सबैजनाले एक एकवटा नाम लाग्छ। सोजु भन्नु त्यसलाई अबदेखि।
त्यसलाई चाउरे, चाउरे हो त्यसको नाम।
अँ, सितान्डेकोमा रक्सी छ नि त्यो कोरियन रक्सी सोजु। छ्या, होस् होस् होस्।
माको लुते लुतो निस्केको त्यसलाई राखेर मात्रै हुन्छ, उयो पो गर्नुपर्छ त।
अँ, गरिहाल्छु नि म, त्यस्तो चाहिँ नभन्नु है मेरो बिचरा पप्पीलाई।
त्यसलाई कुन दिनमा कुट्न
ए त्यही काम बाँकी छ।
पिरा लगिस् क्या।
अँ, तपाईँलाई चाहिन्छ पिरा। पिरा बिना त कहाँ म यहाँनिर भुइँमा बस्नु हुँदैन। अब यो आगो बल्ने बित्तिकै
अब चाहिँ आगो फुकेर रोटी खानापिना खा उयो आगोमा पकाएको नि।
ओके फ्रम
चिकन यस्तो मिठो नि अस्ति नेपालमा।
भोलि पर्सि, अब भोलि पर्सि त्यस्तो म फेरि बाटो बाटो मुत्छु कि, मलाई जहाँ सुसु आयो त्यहीँ मुतिदिन्छु नि त म चाहिँ। अन्त त्यहाँदेखिको म जहाँ बस्यो त्यहीँनिर धुवाँ आउँछ, आगो बाल्नु नै हुँदैन, म आगोको छेउमा बस्नै हुँदैन, मपट्टि धुवाँ आइहाल्छ सर परेर क्या। अब म त आज त यो पकाउँदाखेरि चाहिँ वरिपरि घुम्दै घुम्दै जता उयो धुवाँ छैन त्यता घुम्दै घुम्दै बनाउनु पर्ला जस्तो छ। यहाँनिर मैले आगो बालेको गाइस, यो चाहिँ मम्मीले हालिदिनु भएको होइन। यो आगो बल्नुको लागि यो दाउराहरू पनि मजाले मिलाएर हाल्नुपर्ने हुँदो रहेछ क्या। तपाईँहरूलाई देखाउने बित्तिकै आगो हुरुङ्ग बल्नु थाल्यो। यो कराई तातेपछि चाहिँ म मासु फ्राई गर्नु बस्छु। अन्त मेरो मासु चाहिँ यस्तो देख्दैछ। हाम्रो मासुलाई चाहिँ मैले फर्स्ट चाहिँ के गरेँ भन्दाखेरि यसरी के भन्छ मासुलाई मजाले धोइसकेर त्यसको बाद हल्दी हालेँ। त्यसको बाद चाहिँ उयो अलिकति के भन्छ नुन स्वादको लागि मात्रै, अलिकति बेसी होइन, किन नुन बादमा हाल्दाखेरि पनि हुन्छ हो। अहिले चाहिँ भित्रभित्र पसोस् भनेर नुन हालेको। यो अर्ग्यानिक चुक हो होइन, यो चाहिँ अमिलो एकदम, त्यो तपाईँले भेनिगर नभए निम्बु हालेर उयो गर्दाखेरि पनि हुन्छ हो। मैले चाहिँ चुक हालेको छु।
भेनिगर नहाल्नु भन्नु।
अनि त्यसको बाद चाहिँ अलिकति तेल हालेर, सरसोको तेल हालेर चाहिँ त्यसलाई मजाले मोल्ने, मेरिनेट गरेर राखेको जस्तो क्या। मेरिनेट गरेर राख्यो भने बरु अझै राम्रो हुन्छ होइन। तर मैले चाहिँ मेरिनेट गरिनँ, अनि गरेर यहाँनिर सिधै लिएर आएको। अनि यस्तो देख्दैछ। अन्त मेरो कराई पनि तातिसकेको छ, अब यो तेल हाल्छु। अनि तेल हालेपछि चाहिँ फ्राई गर्छु।
अमिलो किन हालेको भन्नु फेरि?
अमिलो चाहिँ त्यो कडा होस्, अलिकति बेसी टुक्रा नहोस् भनेर हालेको।
टुक्रा नहुनुको लागि
बेसी अमिलो हालेर भने चाहिँ टुक्रा टुक्रा हुन्छ क्या त्यो फेरि। अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हालेको यो टुक्रा नहोस् भनेर चाहिँ।
ढिक्की
ए यो चाहिँ हाम्रो घरको रहरी हो सबै है मम्मी?
त्यो बोकेर हिँड त लु।
अँ सक्छ।
अस्ति नै रोपेको बर्खा अघि लिएर आएको।
अँ यो भ्लगमा पनि थियो होला सायद मैले रहरी रोपेको होइन। अब तपाईँ के लाउनु बस्नु भएको?
यो हरियो हरियो छान्नु पऱ्यो नि यो सब्जी खानुलाई।
ए रहरी त फेरि हाम्रो फेभरेट हो।
को कोलाई चाहिन्छ भन्नु चाहिँ टिपेर डुकुसँग मिसाएर यस्तो हरियो रहरी चाहिँ नि
अँ खानु आउनुहोस् होइन गाइज, एकदम Welcome छ हजुरहरूलाई।
हो।
तपाईँहरू जो मेरो घर आएर होइन आउनुभयो भने होइन तपाईँहरूलाई के भन्छ उयो के भन्छ रहरी पाउनुहुन्छ। अहिले सिजनमा यतिखेर आउनुभएको छ भने साग पाउनुहुन्छ, अन्त बोडी छ, मेवा छ, यहाँनिर बोडी यहाँनिर छ, यो होइन सिबी, ए सिबी सिबी, अनि यहाँ साग छ, अनि यहाँ मेवा छ, अनि त्यहाँनिर रहरी छ।
बोडी अरे बोडी।
अब यो रहरी चाहिँ अस्तिसम्म चाहिँ हरियो थियो, तर एक दुईवटा छ हो। यो चाहिँ मम्मीले त्यही भएर अहिले हरियो हरियो निकाल्नु आँट्नु भएको। हरियोको सब्जी खान्छ, आलु नभए केहीहरूसँग जेसँग पनि खाँदा हुन्छ। अन्त सुकेकोहरू चाहिँ दाल बनाउँछ क्या, सुकेकोलाई चाहिँ कुटेर निकाल्छ, अनि दाल रहरीको दाल कस्तो दामी हुन्छ। उयो दबाई हो दबाई। अब यो मासु चाहिँ जबसम्म कालो हुँदैन तबसम्म यसरी, मतलब ब्राउन कलरको हुँदैन तबसम्म यसलाई फ्राई गर्नुपर्छ हो, डिप फ्राई। अब यो त ग्यासको चुल्हा होइन, सानो पार्दै पकाउने हो। यो त चुल्हामा त हुरुङ रुङ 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 बलिहाल्छ। मासु अलिक ठुल्ठुलो भयो जस्तो छ, सानो सानो भयो भने चाहिँ झन् राम्रो। सानो सानो छ भने चाहिँ अब छिटो पनि पाक्छ हो। अनि त्यहाँनिर चाहिँ मेरो अघि किन्नु जाँदाखेरि त हतार हतार थियो नि त, अनि त्यही भएर उनीहरूले छिटो छिटो गरिदिएकोले कारणले गर्दाखेरि चाहिँ ठुल्ठुलो नै रहेछ। तर पनि कोही बात छैन, ठुल्ठुलो पनि राम्रै हुन्छ। आगो चाहिँ एकपल्ट निभ्नु दिनु हुँदैन है, बालेको बालै हो, ब्याक टु ब्याक। यहाँनिर ठेलेको ठेलै दाउरा, अहिले त हुरुङ बलिसक्यो। लु है त गाइस, यत्तिको रातो यत्तिको उयो भएपछि चाहिँ निकालिदिनु पर्छ हो यसलाई। यहाँ हेर्नु त है गाइस, म चाहिँ मम्मीलाई काम त्यहाँनिर छोडिदिइराखेर होइन, लास्ट उयो मात्रै छ, मतलब लास्ट प्लट मात्रै बाँकी छ चिकनको होइन, अलमोस्ट पाकिसकेको छ। त्यो छोडिदिएर चाहिँ म जबडा जान आँटेको हो, because एक दुईवटा सामानहरू छैन रहेछ। म प्रिपेरेसनमा बसेको थिइनँ नि त, अनि एक दुईवटा सामानहरू छैन रहेछ नि त। त्यही भएर जबडा गएर सर्ट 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 लिएर अनि आएर त्यसको बाद चाहिँ मसालाको उयो गर्छु ल, मसाला बनाउनु थाल्छु ल। म आएँ जबडाबाट, भइसकेछ।
भयो नि, मैले अघि भनेको नि तँलाई तेल अलिक कम्ती लगाएर ठिक्कको लगाएर यो गर्नु भनेर उहाँहरू त।
अब अरू बेला घरमा मासु बनाउँदा खानुपर्छ नि यो तेल।
ए, त्यसरी खानु हुँदैन कहिले पनि, त्यो बासीबाट पनि महाबासी मान्छे त्यसै ग्यास्ट्रिकले कस्तो भइरहेछ।
हुन्छ, के हुन्छ? अम्बो, तपाईँलाई त कस्तो गोरी दिएको अम्बो, यता हेर्नु त।
ए, तिमीभन्दा त गोरी छु, राम्री पनि छु।
यस्तो यस्तो गर्नु त।
रहरी टिपेर हात यस्तो भइरहेछ।
खै हात देखाइदिए। रडी थियो।
अहिले टिपेर टिप्दैछु हो, अनि यसले फेरि काम अराएर यहाँ हेरिदिनु भनेर।
ओके डन। अब म यो के गर्नु, यो मैले लिएर आएँ।
रितामीले पनि त्यही भन्दै थियो मलाई, तपाईँ पहिले यति साह्रो गोरी थियो, अहिले त तपाईँलाई के साह्रो गोरो नगोरो खुसी लाग्यो।
के हो, गोरी हुनु हो? ए मम्मीले आफ्नै तारिफ गर्दैछ यहाँ, गोरी भयो अरे हौ। आफूले आफ्नै तारिफ गर्दैछ यहाँ, पुरा गोरी भएको छु भन्यो अरे सबैले।
को मम्मी? मेकअप गर्नु आएको थियो? के बनाएको?
भएको छैन मेकअप चाहिँ के गर्नु।
के बनाएको?
मैले चाहिँ लिएर आएँ सामान। यो मेन चिज यहाँनिर खोर्सानी, अन्त यो उयो के भन्छ जिरा।
ओ भागो भागो भागो।
भाइ त्यो माथि हगाएर नि, ओइ हगाएर कागजले सोरेर चाहिँ खिर्कीबाट त्यहाँ उतापट्टि फ्याँकिस् होइन।
ओइ! अँ, त्यस्तै गर्यो उसले। अब म मसला बनाउनु पर्ने हुन्छ।
त्यसलाई।
गाइस हेर्नुहोस्, यसमा चाहिने मेन इन्ग्रिडियन्ट्सहरू भनेको नै मसलाको लागि चाहिँ यो धनियाँको उयो गोटा धनियाँ, अनि यो रङ खोर्सानी, के के भन्छ, खोर्सानी, तर सुक्खा खोर्सानी, अनि जिरा अलिकति मात्रै, जिरा हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। अन्त यो चाहिँ हो सेतो तिल। यिनीहरू सबैलाई चाहिँ भुट्नुपर्छ एक एकवटा गर्दै हो। सँगै भुट्यो भने चाहिँ फेरि कोही छिटो पाक्छ, कोही ढिलो उयो हुन्छ नि त, डढिहाल्छ क्या, त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ यो फर्स्ट चाहिँ रङ खोर्सानी, सुक्खा खोर्सानी फ्राई गर्छु। अनि त्यसको बाद जिरा, त्यसको बाद उयो के भन्छ यो धनियाँ, अनि त्यसको बाद चाहिँ तिल फ्राई गर्छु होइन। अनि त्यसलाई फ्राई गरेर चाहिँ मजाले सबैलाई चाहिँ कुट्नुपर्छ। ए चिरकुटलाई, ए चिरकुट क्या हुआ, ओइ चिरकुट, ओइ के भयो, के भयो हँ? मिनी हात धोइहाल्नुपर्छ फेरि भगवान्। त्यसको उयो कुकुर बिरालोहरूको चाहिँ मलाई त भुत्ला सुत्लाहरू भएको मन नै पर्दैन क्या। यस्तोलाई चाहिँ प्यानमा मजाले यसरी मजाले भुट्नुपर्छ हो। फेरि तपाईँहरूले तेल हालेर भुट्दैन नि, सुक्खा प्यानमा नि। फेरि गाइस हतारको बेला सतार हो। मेरो घरमा चाहिँ त्यो मिक्सी हुन्छ नि, उयो मिक्सर, त्यो उयो यत्रोबाट कहिले जमानामा किनेको होइन, बिग्रिरहेको छ, अहिले चाहिँ चलेको छैन। अनि त्यही भएर चाहिँ लास्टमा मैले ओखलीमै पिस्नु पर्दैछ। यो जति पनि मैले यो फ्राई गरेको थिएँ, भुटेको थिएँ नि, फ्राई त के भन्नु, भुटेको थिएँ। यो भुटेको चिजहरू चाहिँ यसलाई चाहिँ अब ओखलीमा पिस्दैछु। मिक्सी छ भने चाहिँ घरमा मिक्सीमा पिस्दाखेरि हुन्छ क्या, यसमा चाहिँ मिहिन कुर्र परेर मिहिन भएर छ भने पिसिहाल्छ नि त। अब मलाई चाहिँ अब लगभग यो कुट्नु नै कति टाइम लाग्छ यो। अन्त यसको बाद यो कुटिसकेर चाहिँ फेरि तिल पनि कुट्नुपर्छ हो। यसरी अब यो कुट्छु, अन्त त्यसको बाद तपाईँहरूलाई भेट्छु, किनभने मलाई अलिकति टाइम चाहिँ लाग्छ कुट्नुमा। मेसिन भएको भए त सजिलो हुन्थ्यो घरर पारेर। ल हुन्छ त गाइस, हाम्रो मासु रेडी छ। यहाँनिर अघि फ्राई गरेको तपाईँले देख्नुभयो होला होइन। तिल के भन्छ कुटेर चाहिँ यतिको भयो, तिल अलिकति कम्ती भयो, बेसी भयो भने चाहिँ झन् राम्रो हुन्छ। अनि यो चाहिँ त्यो खोर्सानी, अन्त जिरा, अनि त्यो गोटा धनियाँ पिसेर चाहिँ यतिको भयो। अनि त्यसको बाद चाहिन्छ तपाईँहरूलाई जलजिरा, अन्त लास्टमा चाहिन्छ यो सर्सोको तेल। तेल खाने तेल, मतलब यो सर्सोको तेल नै लाउनु के, उयो मजा प्योर छ भने चाहिँ मक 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 बास्ना राम्रो आउँछ नि त। त्यो खाने उयोहरू के भन्छ रिफाइन तेलहरू लगायो भने चाहिँ बास्ना राम्रो आउँदैन क्या। अनि फर्स्ट चाहिँ यसलाई फर्स्ट यसरी चढायो, चढाएपछि यसरी चाख्नुपर्छ। अघि फर्स्टमा नुन हालेको थियौँ नि हामीले, त्यो नुन लागेको छ कि लागेको छैन, कतिको लागेको छ भनेर त्यो हिसाबले चाहिँ जलजिराको प्याकेट अन्त नुन हाल्नुपर्छ नि त। जलजिरा चाहिँ अमिलो अमिलो हुन्छ भनेर चाहिँ, अमिलो अमिलो होस् भनेर चाहिँ हामीले हाल्नु हालेको छु। अब कसरी मिक्स गर्छु म तपाईँहरूलाई देखाउँछु है त। सो यहीँबाट हेर्नुहोस् मैले के के हालेँ। फर्स्ट चाहिँ यो हाल्छु। तपाईँहरूलाई जति सक्दो पिरो हुन्छ, उयो पिरो खानु सक्छ नि त्यसरी नै त्यही हिसाबले नै हाल्नु ल। अन्त मैले हालेँ नुन चाहिँ मैले एकदमै कम्ती हाल्दैछु, किनभने मासुमा अलरेडी नुन लागिसकेको रहेछ हो। अन्त लास्टमा चाहिँ यो सर्सोको तेल।
अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ, यसरी मोलिदिनुपर्छ भक्कु। सो या गाइस, मेरो अचारको रेसिपी खतम भइसकेको छ। यही नै हो मेरो अचार। कस्तो भएछ, यहाँ एउटा निकालेको छु, यो टेस्ट गर्छु होइन, नुनहरू लाग्यो लागेन चाखौँ। अब आफूले बनाएको त के चाख्नु आफूले होइन। अनि मम्मी पनि हुनुहुन्न, भाइ पनि हुनुहुन्न, अनि लास्टमा मैले चाख्नु पऱ्यो। त्यो पनि चाखेको। सबै पर्फेक्ट। धन्नै यो डल्लै पिसेको हालिने रहेछु। पिरो पिरो भएछ क्या, दामी भएछ, दामी दामी भएछ अचार होइन, बब्बाल मिठो भएछ। अनि खुदको तारिफ अब यस्तो त हो जिन्दगी होइन। अन्त म चाहिँ यो आइसक्रिमको डब्बामा चाहिँ अब यसलाई स्टोर गरेर राख्न आँटेको छु। अन्त यो के भन्छ, डब्बाहरूतिर चाहिँ मजाले राखेर हो, यो फ्रेसमा भन्दा पनि अझै एक हप्ताहरू बाद होइन, मतलब 10 दिनहरू बाद खाँदा झन् कस्तो मिठो हुन्छ क्या यो अचार चाहिँ फ्रेसमा भन्दाखेरि पनि। अन्त म यसमा डब्बामा राखेर त्यसको बाद फ्रिजमा राख्छु। अनि कुटु कुटु कोही कोही बेला, के भन्छ, सागको सब्जी भएको बेला या फिर हुन्छ नि नमिठो नमनपर्ने सब्जीहरू भएको बेला, त्यतिखेर चाहिँ मजाले बसेर योसँग भात खान्छु। यसको ग्रेभीसँग भात त झन् क्या मजाले रुच्छ यार, नभन्नु कसम भनेको। वाउ। अन्त मेरो यो रेसिपी चाहिँ हाम्रो सेली काकीले गरिदिनु भएको होइन, मतलब उहाँकोबाट सिकेको होइन। अनि काकीको हातको झन् कस्तो दामी हुन्छ, म पुरा मिस गर्छु यार काकी कसम। अगर तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ यसलाई कति दिनसम्म स्टोर गरेर तपाईँहरूले लगभग एक महिनाहरूसम्म पनि खाँदाखेरि हुन्छ क्या। तर यो यति अचारले एक महिना त मलाई जान्छ जस्तो लागेन, 2-3 दिनमै सकिन्छ मेरो घरमा त। सबैजना हामी मासु एकदम मासु लभरहरू छु हो, त्यही भएर चाहिँ त्यस्तो लाग्छ। या गाइस, मेरो अचारहरू बनिसकेर रेडी भइसकेको छ हो। अब यसलाई स्टोर गर्दै खानेछु। सो आजको मेरो अचारको रेसिपी यति नै थियो। एकछिन बन्द न के। आजको अचारको मेरो रेसिपी यति नै थियो। होप हजुरहरूलाई राम्रो लाग्यो। राम्रो लागेको छ भने like, comment, share and subscribe. अनि हजुरहरूलाई कसैलाई अचार चाहिएको छ भने मलाई कन्ट्याक्ट नगर्नु, होइन त यो रेसिपी हेरेर घरमा आफै बनाएर खानुहोस् होला। एकदमै सजिलो छ होइन। कोही कोही बेला आफ्नो एउटा स्न्याक्सहरू जस्तो पनि हुन्छ नि त, स्टोर गरेर राखेर खानुको लागि। अन्त मेरो भ्लग पनि आज यति नै थियो होइन। फेरि भोलिको भ्लगमा भेट्छु 2 बजे। बाई गाइस, बाई भन्दै सोच्छु। बाई।